नमस्कार, म टप टिप्सी। आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। यो दृश्य हेर्नुहोस् त, मलेसियामा काम गर्दै गरेका एकजना नेपाली मेसिनले काटिएर दुई टुक्रा भएको छ। उहाँको खुट्टालाई एकचोटि निहालेर हेर्नुहोस् त। दर्शकवृन्द, हामीले पछिल्लो समयमा धेरै राम्रा नराम्रा भिडियो हाले तापनि आज भने विशेष खालको भिडियो तपाईँको माझमा सार्वजनिक गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल टप टिप्सलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् त, कस्तो विडम्बना र पीडामा छ। सरकारले बुझ्ने कहिले होला दर्शकवृन्द?
दिलबहादुर बाठा मगर वैशाख 18 गते मे 10 तारिक शुक्रबार मलेसियामा उनले काम गर्ने क्रममा खुट्टा मेसिनमा परेर खुट्टादेखि पैताला अलग भएको छ। यो तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। सत्तामा रहनेहरू आफ्नै सत्ताको कुर्सीको लागि दौडधुप गरिरहेका छन्, तर नेपालीहरू कोही परदेशमा गएर मरिरहेका छन्, कोही दिलबहादुर बाठा मगर जस्तै यस्तो घटनाको सामना गरिरहेका छन्। रहरहरूको बलिदान दिँदै बाध्यताहरूसँग सम्झौता गर्दै लाखौँ युवाहरू जस्तै दिलबहादुर पनि गत वर्षको असोजमा मात्रै वैदेशिक रोजगारीको लागि मलेसिया गएका थिए। हरेक परदेशी दाजुभाइ दिदीबहिनीहरूको जस्तै उनको पनि सपना थियो, आमाको चोली फेर्ने, बाबाको टोपी, घरको छानो अनि साउको ऋण। त्यसैले 21 वर्षको उमेरमै परदेश छिरेका थिए। परदेशको तातो घाम, घर परिवारको माया, आफ्नो मातृभूमिको यादसँगै उनका दुःख सुखका दिन कटिरहेका थिए लाखौँ दाजुभाइ दिदीबहिनीहरूका जस्तै। तर शुक्रबारको दिन त्यस्तो आयो कि उनले जीवनमा एउटा वज्रपात बेहोर्नु पर्यो। उनले काम गरिरहेको मेसिनमा उनको खुट्टा पर्यो र उनको खुट्टाबाट पैतालाको भाग चुँडिएर दुई टुक्रा भयो। उनको परिवार छोराको त्यस्तो घटना, त्यो पनि अर्काको देशमा, सुनेर विक्षिप्त छ। तर पनि भगवानलाई धन्यवाद छ, उनको ज्यान बच्यो। अब उनलाई छिटो ठिक होस्, हामी भगवानसँग प्रार्थना गर्छौँ। परदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, तपाईँ सबैले आफ्नो ख्याल गर्नुहोस् है, सम्हालिएर काम गर्नुहोस् है, किनकि अर्काको देशमा अशक्त हुनु र बिमार हुनु सबैभन्दा ठुलो अभिशाप हो। त्योभन्दा ठुलो अभिशाप अरू केही हुँदैन। दिलबहादुर रोल्पा रुन्डीगढी गाउँपालिका वार्ड नम्बर 8 मगर गोरीका हुन्। उनलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना।